नमस्कार। आजको यस प्रस्तुतिमा हामी एउटा निकै गम्भीर र अचम्म लाग्ने विषयको चिरफार गर्दैछौँ। कुरा हो एउटा यस्तो छायामार्ग अर्थात् भूमिगत सञ्जालको, जसले नेपालदेखि युरोपका सिमानाहरूसम्म अत्यन्तै महँगो र जोखिमपूर्ण मानव तस्करी चलाइरहेको छ। एउटा सामान्य भिसा आवेदन कसरी अन्तर्राष्ट्रिय स्तरको ठूलो आपराधिक सञ्जालको हिस्सा बन्न पुग्छ त? आउनुहोस्, यसैको भित्री कथा बुझौँ।
यो सम्पूर्ण खेललाई बुझ्न सुरुमै यो ठूलो अङ्कलाई हेरौँ, 17 लाख रुपैयाँ। यो पक्कै पनि सानो रकम होइन। युरोप पुग्ने एउटा झुखो सपनाका लागि दलालहरूलाई बुझाइने यो करिब 28,000 अमेरिकी डलर बराबरको रकमले नै यसको भित्री आर्थिक शोषण र उच्च जोखिमलाई प्रष्ट पार्छ। मानिसहरूले आफ्नो जीवनभरको कमाई, घर जग्गा सबै थोक दाउमा राखेर यो यात्रा तय गरिरहेका हुन्छन्।
आज हामी मुख्यतया यी पाँच चरणमा कुरा गर्नेछौँ। पहिलो, छायामार्गको सुरुवात। दोस्रो, पेरिस विमानस्थलमा हुने पर्दाफास। तेस्रो, शरणार्थी कानूनका छिद्रको दुरुपयोग। चौथो, बेलायतसम्मको अवैध ट्रान्जिट र अन्त्यमा यसका गम्भीर कानुनी र आर्थिक मूल्य। ल, ढिला नगरी सुरु गरौँ।
पहिलो चरण, छाया मार्गको सुरुवात, अर्थात् काठमाडौँमा धोखाधडीको उद्गम।
यो सम्पूर्ण कथा युरोपबाट होइन, हाम्रै काठमाडौँका गल्लीहरूबाट सुरु हुन्छ। एकातिर काठमाडौँका सडकहरू अनि अर्कोतिर पेरिसको आइफिल टावर र युरोपीय जीवनस्तरको त्यो झकीझकाउ सपना। भूमिगत दलालहरूले यही चमकधमक देखाएर एउटा झुटो सपना बेच्छन्। फ्रान्सको भिजिटर भिजा मिलाइदिने पक्का पक्की ग्यारेन्टी दिइन्छ, तर खासमा त्यो एउटा ठूलो भ्रम मात्र हुन्छ।
अघि हामीले जुन 17 लाख रुपियाँको कुरा गर्यौं नि, त्यसले वास्तवमा कुनै कानुनी यात्रा किन्दैन। बरु त्यसले पूर्ण रूपमा नक्कली शैक्षिक प्रमाणपत्र र जाली व्यावसायिक प्रोफाइलहरू तयार पार्ने काम गर्छ। दलालहरूले नक्कली ब्याङ्क स्टेटमेन्टदेखि लिएर झुठा कागजपत्रहरूको एउटा पुरै प्याकेज नै तयार गरिदिन्छन्। पैसा तिरेपछि काम पक्का भयो भन्ने पारिन्छ।
प्रक्रिया कसरी अघि बढ्छ त? मुख्यतया तीनवटा चरण छन्। पहिलो, नेपालका एजेन्टलाई मोटो रकम बुझाइन्छ। दोस्रो, दलालहरूले शैक्षिक र आर्थिक हैसियत देखाउने ती सबै नक्कली कागजपत्र तयार पार्छन्। र तेस्रो, तिनै जाली डक्युमेन्ट फ्रान्सिसी दूतावासमा पेश गरेर झुक्याउँदै भिजिटर भिजा निकालिन्छ। हातमा भिजा परेपछि युरोप यात्रा पक्का भयो जस्तो लाग्छ, तर यथार्थ निकै फरक हुन्छ।
अब लागौं दोस्रो चरणतर्फ, प्यारिस विमानस्थलमा पर्दाफास र उच्च जोखिमको यथार्थ। काठमाडौँबाट उडेको विमान प्यारिसको चार्ल्स डे गौल विमानस्थलमा अवतरण गरेपछि मात्रै वास्तविक परीक्षा सुरु हुन्छ, किनकि भिजा आउँदैमा फ्रान्स प्रवेश पाइन्छ भन्ने कुनै ग्यारेन्टी छैन। फ्रान्सेली अध्यागमन अधिकारीहरू अचेल एकदमै सतर्क छन्। भर्खरको एउटा घटना हेरौँ न। नेपालबाट प्यारिस पुगेको एउटै उडानका 40भन्दा बढी यात्रुहरूलाई सामान्य लाइनबाट सिधै छुट्याएर कडा सोधपुछका लागि आइसोलेसनमा राखियो। यो निगरानी अहिले ह्वात्तै बढेको छ।
अब यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने, अधिकारीहरूले कसरी नक्कली कुरा पत्ता लगाउँछन् त? उनीहरू अत्याधुनिक अल्ट्राभायोलेट अर्थात् युभी प्रविधि प्रयोग गर्छन्। जतिसुकै मिलाएर बनाएको जाली छाप वा नक्कली शैक्षिक प्रमाणपत्र किन नहोस्, यो प्रविधिको अगाडि टिक्नै सक्दैन। त्यसमाथि अधिकारीहरूको कडा अन्तर्वार्तामा जब वास्तविक भ्रमणको उद्देश्य खुलाउन सकिँदैन, अनि दलालले बुनेको सबै झुट गर्ल्याम गुर्लुङ ढल्छ।
तेस्रो चरण, शरणार्थी छिद्रको दुरुपयोग र सिमानामा बाध्यात्मक विकल्प।
पेरिस विमानस्थलमा नक्कली कागजपत्र फेला परेपछि कथाले एउटा नाटकीय मोड लिन्छ। यहाँबाट सुरु हुन्छ अन्तर्राष्ट्रिय कानूनको छिद्रको खतरनाक दुरुपयोग। पक्राउ परेपछि मुख्य दुईवटा विकल्प बाँकी रहन्छन्। विकल्प ए, तत्काल नेपाल फिर्ता हुनु, जसको मतलब हो 17 लाख पुरै डुब्नु। विकल्प बी, स्वदेशमा ज्यानको खतरा छ भन्दै तत्काल शरणार्थीको दावी गर्नु। आफ्नो लाखौं लगानी डुब्न नदिन अधिकांशले त्यही विकल्प बी रोज्न बाध्य हुन्छन्, वा भनौँ एजेन्टले पहिल्यै त्यही सिकाइसकेका हुन्छन्।
कस्तो अचम्मको विरोधाभास छ है! आधिकारिक नियमले भन्छ, नक्कली कागजपत्र हुनेलाई तत्काल देश निकाला गरिनुपर्छ। तर ग्राउन्ड रियालिटीमा त्यही नक्कली भिसालाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत शरणार्थीको ढोका खोल्ने रणनीतिक हतियार बनाइन्छ। कानून अनुसार शरणार्थी दावी गरिसकेपछि तत्काल फिर्ता पठाउन मिल्दैन र यही छिद्रबाट फ्रान्समा अस्थायी प्रवेश पक्का हुन्छ।
तर यसरी कानुनी छिद्रको दुरुपयोग गर्दा पर्ने असर निकै गम्भीर छ। अचानक यसरी सयौंको संख्यामा आउने कृत्रिम दाबीहरूले पुरै अध्यागमन प्रणालीलाई अस्तव्यस्त बनाइदिन्छन्। अनि यसको मारमा को पर्छन् त? ती वास्तविक शरणार्थीहरू, जो साँच्चै नै युद्ध वा हिंसाबाट ज्यान जोगाउन भागेर आएका हुन्छन्। प्रणाली नै जाली दाबीले भरिएपछि साँच्चै न्याय र सुरक्षा चाहिनेहरूले समयमै मद्दत पाउन सक्दैनन्।
चौथो चरण, गन्तव्य बेलायत, अवैध ट्रान्जिट। फ्रान्स केवल एक प्रवेशद्वार।
शरणार्थी दाबी गरेर फ्रान्स प्रवेश पाएपछि के हुन्छ त? रमाइलो कुरा त के भने धेरैजसो यात्रुहरूको लागि फ्रान्स अन्तिम गन्तव्य हुँदै होइन। यो त केवल युरोप छिर्ने ढोका मात्र हो। कानून अनुसार शरणार्थी दाबी गरेपछि वकिल भेट्न 45 दिनको कानुनी समय दिइन्छ। तर यसले यो छाया मार्ग कसरी काम गर्छ भन्ने छर्लङ्ग पार्छ। ती व्यक्तिहरू फ्रान्स छिरेको 2 देखि 3 दिनभित्रै अचानक बेपत्ता हुन्छन्। पुरै कानुनी प्रक्रियालाई अलपत्र छोडेर बेलायत वा अन्य देश पुग्न भूमिगत हुन्छन्।
र यो यात्रा अनि यो आर्थिक शोषण फ्रान्समै रोकिँदैन। पेरिसबाट बेलायत वा अन्य सिमाना अवैध रूपमा पार गराउन दलालहरूले थप 1300 यूरो वा त्योभन्दा बढी रकम असुल्छन्। सोचौँ त, नेपालबाट सुरु भएको ठगी युरोपको मुटुमा पुगेर पनि निरन्तर चलिरहन्छ र यो अवैध ट्रान्जिट अत्यन्तै खतरनाक हुन्छ।
यो पुरै टाइम लाइनलाई हेर्ने हो भने कति छिटो र सुनियोजित तरिकाले काम हुन्छ भन्ने देखिन्छ। पहिलो दिन प्यारिस पुग्ने, त्यही दिन पक्राउ परेपछि शरणार्थी दाबी गर्ने, दोस्रो वा तेस्रो दिनमै अधिकारीहरूको नजरबाट सुटुक्क बेपत्ता हुने र त्यसपछि तस्करहरूकै भरमा इङ्ग्लिस च्यानल पार गर्दै बेलायततर्फ लाग्ने। यो त फ्रेन्च कानुनी प्रक्रियाको सरासर उपहास हो नि, होइन र?
अब लागौं हाम्रो अन्तिम तथा पाँचौं चरणतर्फ, गम्भीर कानुनी र आर्थिक मूल्य र धोकाधडीको विनाशकारी परिणाम।
यो छाया मार्गको अन्त्य कहिले पनि सुखद हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने नक्कली कागजपत्र बोकेर युरोप छिर्ने प्रयास गर्नु कुनै सामान्य गल्ती होइन। यो एउटा यस्तो गम्भीर धोखाधडी हो जसले जीवनभर कानुनी र आर्थिक सङ्कट निम्त्याउँछ। यो केवल अध्यागमन नियमको उल्लङ्घन मात्र होइन, यो सिधै एक गम्भीर फौजदारी अपराध हो।
यसको सजाय कति कडा छ, एकपटक सरर हेरौँ है। नक्कली कागजपत्र प्रमाणित भएमा सिधै फौजदारी मुद्दा लाग्छ र भारी जरिवाना तिर्नुपर्छ। जेल सजाय नै हुने सम्भावना पनि उत्तिकै हुन्छ। अन्तर्राष्ट्रिय रेकर्डमा परेपछि भविष्यमा युरोपका कुनै पनि देशमा प्रवेश गर्न आजीवन प्रतिबन्ध लाग्न सक्छ। र सबैभन्दा दर्दनाक कुरा त परिवारले जोडेको सम्पूर्ण जीवनभरको कमाई वा ऋण काटेको रकम चट्टकै डुब्छ।
अन्ततः यसले एउटा ठूलो प्रणालीगत विफलतालाई उजागर गरेको छ। आधिकारिक निकायहरू भन्छन् कि उनीहरू नक्कली कागजपत्र पहिचान गर्न पूर्ण रूपमा सक्षम छन्। तर ग्राउन्ड रियालिटी के छ भने जालसाजी त पत्ता लाग्छ, तर त्यही प्रणालीका कानुनी छिद्रहरू प्रयोग गरेर मानिसहरू सजिलै बेपत्ता हुन पनि सफल भइरहेका छन्। नियम र यथार्थ बीचको यो यति ठूलो खाडल हो जसलाई अब सम्बोधन गर्नै पर्ने अवस्था आइसकेको छ।
र अन्त्यमा यो सम्पूर्ण विश्लेषणले एउटा अत्यन्तै गम्भीर प्रश्न हामी सामु छोडेको छ। नक्कली कागजपत्र बोकेका व्यक्तिहरूलाई यसरी शरणार्थी विकल्प दिनुले साँच्चै मानवाधिकारको रक्षा गरिरहेको छ त? या यसले नेपालदेखि युरोपसम्म फैलिएका यस्ता विश्वव्यापी मानव तस्करी सञ्जाललाई झनै बलियो र धनी बनाइरहेको छ? वास्तविक शरणार्थीलाई अन्याय नहुने गरी यी छिद्रहरू कसरी बन्द गर्न सकिएला? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आजको यस प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।